बाट नै सुरुवात गर्नुपर्छ भन्ने उद्देश्यले हामीले जुन एउटा सुरुवात गरेका छौँ र लगानी गर्ने निर्णय गरेका छौँ, जस अनुरूप हामीले सबैभन्दा बढी बजेट शिक्षामा नै विनियोजन गरेका छौँ। र सुरुमा हामीले चाहिँ त्यसै गरी जुन त्यो बाल विकासका कक्षाहरूलाई जुन अहिले चाहिँ महँगो फिस तिरेर जुन मन्टेसोरीको अवधारणा आएको छ, त्यस्ता खालका मन्टेसोरी जुन मन्टेसोरी छ त्यस्ता खालकालाई सबैलाई नसके पनि स्रोत साधन कमी छ हामीसँग, त्यसकारणले सबै खाललाई नसके पनि यही आर्थिक वर्षमा एउटा दुईटालाई पनि नमुनाको रूपमा हामीले त्यो गराउने जुन एउटा उद्देश्य राखेका छौँ। र हामी आगामी दिनमा सुरुवातको चरण जुन बाल विकास छ त्यसलाई नै हामीले पूर्णता दिनुपर्छ र विशेष गरी सम्पूर्ण विद्यालयमा अनुगमनको क्रममा जाँदा हुन त अघि नै आदरणीय म्यामले भनिसक्नु भएको छ, यो बाल विकास शिक्षिकाहरूको कार्यक्रममा पनि सुरुमा म निर्वाचित भएर आउँदै गर्दाखेरि मसँग आएर अलिकति गुनासो राख्नु भएको थियो, त्यसपछि उहाँहरूको र हाम्रो कुनै पनि कन्भर्सेसन भएको छैन। अब सबै कुरा प्रमुखले नै दिनुभएको भएर उहाँ पटक पटक प्रमुखसँग जानुहुन्थ्यो, यो कुरा मलाई जानकारी भएन। तर पनि स्वयं म बाल विकास शिक्षिकाहरू सम्पूर्ण महिला भएको कारणले तपाईँहरू मसँग पनि आउनु पर्थ्यो, तपाईँहरूका गुनासा समस्याहरू मैले पनि महसुस गर्न पाउनु पर्थ्यो, सुन्न पाउनु पर्थ्यो। हामीलाई धेरै जिम्मेवारी हुन्छ। कोहलपुर नगरपालिकामा प्रमुख उपप्रमुख हामी विभिन्न कार्यक्रममा सहभागी गर्नुपर्ने हुन्छ। त्यसै गरी उपप्रमुखका छुट्टै काम कर्तव्यहरू हुन्छ, न्यायिक समितिका अनुगमनका पाटाहरू हुन्छन्। त्यस कारणले हामीले चाहँदा चाहँदा इच्छा हुँदा हुँदै पनि हामीले त्यसमा पर्याप्त समय नदिन सकेको हुन्छ। त्यस कारणले एउटा बच्चाले पनि, एउटा आमाले पनि आफ्नो बच्चा रोएपछि मात्रै दुध खुवाउँछन् भनिन्छ हामीले। त्यस कारणले हजुरहरूको समस्या छ भने हजुरहरूले प्रश्न राख्न सक्ने त्यो हैसियत राख्नुपर्छ, हजुरले त्यो क्षमता राख्न सक्नुपर्छ, तब मात्रै हामीलाई थाहा भएन त्यो समस्या समाधानतर्फ हामीले सोच्ने हो। यदि थाहा नै छैन भने त हामीले सोच्न सक्दैनौँ। तर पनि म अनुगमनको क्रममा जाँदै गर्दा पटक पटक शिला म्यामसँग पनि हामी शिक्षाका कार्यक्रमहरूमा जाँदाखेरि कति कोहलपुर नगरपालिकाको अहिलेको परिस्थितिमा पनि चुइने छानाहरूमा पढ्न बालबालिकाहरू पढ्न बाध्य छन् र यस्तै बाल विकास कक्षा लगायत अन्य विद्यालयहरूमा पानीको शौचालयको अभाव छ। त्यो अभावलाई महसुस गरेर मैले रामराज सरलाई पनि भनेको छु। त्यसै गरी प्रमुखज्यूसँग पनि हामीले सुरुवात त एउटा त गर्नै पर्छ, सबै एकैचोटि हामी एकदमै जादुमय रूपमा परिवर्तन गर्न सक्दैनौँ। त्यस कारणले हामीले सुरुवात गर्ने क्रममा शिक्षा क्षेत्रलाई सुधार्नको लागि हामीले चाहिँ जुन विभिन्न सम्पूर्ण विद्यालयमा सम्भव भएसम्म यही बजेटमा नत्र आगामी वर्ष 79-80 सम्ममा चाहिँ हामीले सम्पूर्ण विद्यालयहरूमा जुन शुद्ध पिउने खानेपानी र शौचालय, सफा शौचालयको अवधारणा ल्याउनुपर्छ भन्ने प्रस्ताव मैले राखेको थियो। र आज यहाँ बस्दै गर्दाखेरि जुन बाल मैत्री शौचालयको पनि आवश्यकता छ त्यो महसुस भयो नि। हामी एक आपसमा सहकार्य गरियो भने समस्या के छ, समाधान पनि कसरी निकाल्न सकिन्छ त्यो कुरा आज म यहाँ बस्दै गर्दाखेरि जुन बाल मैत्री शौचालयको पनि आवश्यकता छ प्रत्येक विद्यालयमा भन्ने कुरा मलाई महसुस भएको छ। र जुन शुद्ध खानेपानी हामी चाहिँ कम्तीमा यो 2 वर्षको समयमा चाहिँ प्रत्येक विद्यालयमा, प्रत्येक सामुदायिक विद्यालयमा हामीले शुद्ध खानेपानी, बालमैत्री शौचालय र सफा शौचालयको काम गर्नेछौँ। यो मेरो विश्वास र प्रतिबद्धता पनि तपाईँहरूमा राख्न चाहन्छु। र जुन शैक्षिक अवकाशको कुरा आएको छ, स्वैच्छिक अवकाशको कुरा आएको छ, सम्मानजनक बिदाई भनेर हामीले कोहलपुर नगरपालिकामा हामीले नीति कार्यक्रममा राखेका छौँ। यो चाहिँ किन पनि ल्याइएको हो भने पक्कै पनि अघि नै धेरै कुरा आइसकेको छ। हामीले 500 को तलबदेखि सुरुवात गरेर आज 17,000 तलब खानेसम्म भएका छौँ। किन हामीलाई यसरी स्वैच्छिक पैसा दिएर हामीले पन्छाउन खोजेको यो सोच तपाईँहरूले राख्नु हुँदैन। किनभने अहिलेको जमाना प्रविधिको जमाना छ। हामी चाहिँ धेरै प्रतिस्पर्धा गरेर ए लेभलका पढाइहरूसम्म पढ्नुपर्ने अवस्थामा हामीले चाहिँ जसले प्रविधिसँग जोडिन सक्नुहुन्न उहाँहरूले पक्कै पनि जुन त्यो जगलाई हामीले बलियो बनाउन सक्दैनौँ। त्यसकारणले नै हामीले भोलिका दिनहरूमा हाम्रो यस नगरलाई हामीले शिक्षा क्षेत्रमा चाहिँ एकदमै राम्रो शिक्षा, हामी उत्कृष्ट शिक्षा दिनका लागि पनि हामीले यो अवधारणा ल्याएका छौँ। जो सक्षम हुनुहुन्छ, पढाउन सक्नुहुन्छ र हामीले चाहिँ विभिन्न तालिमहरूको पनि आयोजना गरेछौँ। विगतमा पनि हामीले भर्खरै मात्रै तालिम आयोजना भएको थियो। शिला म्यामले मलाई त्यो कार्यक्रममा बोलाउनु भएको थियो। समय व्यस्तताको कारणले म चाहिँ जिल्ला बाहिर भएको कारणले उपस्थिति हुन सकिनँ। र जुन हामीले जो सक्षम हुनुहुन्छ, जो ऊर्जा छ, म चाहिँ गर्न सक्छु भन्ने उहाँहरूलाई अवकाशको आवश्यकता होइन। हामीले त्यसका लागि पनि यो नीति ल्याएका होइनौँ। हजुरहरू जो सक्षम हुनुहुन्छ, म सिक्छु, म गर्छु भन्नुहुन्छ, उहाँहरूका लागि यो नीति कार्यक्रम ल्याएको होइन। जो चाहिँ शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ र अब मलाई आरामको आवश्यकता छ, विगतमा मैले आफ्नो छोराछोरी हुर्काउँदै गर्दाखेरि यो मलाई त्यति बेलाको आवश्यकता थियो।
तर मलाई आवश्यकता भन्दा पनि अब आराम गर्न पाएँ, केही अलिकति मलाई पनि सम्मानजनक रूपमा बिदाई गरिदिएदेखि पालिकाले म चाहिँ आराम गर्थेँ भन्ने जुन जो सोचमा हुनुहुन्छ उहाँहरूका लागि यो कार्यक्रम ल्याएको हो। त्यस कारणले हजुर एकदम खुसीका साथ जुन निवेदन अहिलेसम्म एउटा पनि आएको छैन भन्नुभएको छ, यदि त्यस्तो कोही इच्छुक हुनुहुन्छ भने उहाँहरूका लागि मात्रै यो कार्यक्रम ल्याइएको म यो प्रश्न पार्न पनि चाहन्छु। र जुन अघि नै भनिसक्नु भएको छ, हामीलेहरूले आफ्नो अधिकार खोज्दै गर्दा आफ्नो कर्तव्य के हो त्यो बुझ्न पनि जरुरी छ। र हामीले धेरै कोहलपुर नगरपालिकामा आउँदै गर्दाखेरि दरबन्दी मिलानका क्रममा यहाँ पठाइएको ठाउँमा जस्तो स्वास्थ्यकै कुरा, शिक्षा शाखाकै कुरा आउँदाखेरि कयौँ साथीहरू हामी कहाँ आएर पनि गुनासो राख्नुहुन्छ, जस्तो छु त्यस कारणले चाहिँ म यहाँ जान सक्दिनँ। अब उहाँको त्यो समस्या सुन्दै गर्दा हो जस्तो पनि लाग्छ हामीलाई। त्यस कारणले भोलिको दिनमा यो परिस्थिति सिर्जना नहोस्, किनभने जसले हामीले चाहिँ उहाँहरूको कर्तव्य निर्वाह गर्ने क्रममा जहाँ खटाउँछ नगरपालिकाले, शिक्षा शाखाले, शिक्षा समितिले उहाँहरूलाई जहाँ खटाउँछ उहाँ चाहिँ स्फूर्त रूपमा जान सक्नुपर्छ र जानु पनि पर्छ जस्तो लाग्छ मलाई। त्यस कारणले भोलि दरबन्दी मिलानका कुराहरू छन् र जुन त्यो दरबन्दी मिलान गर्ने क्रममा र जहाँ चाहिँ अलिकति दुर्गम वडामा हामीले चाहिँ 3000 रुपियाँ प्रोत्साहन स्वरूप भत्ता भनेको हो, त्यो कसैलाई चाहिँ विभेद गरेर हामीले राजनीतिक पूर्वाग्रही राखेर अथवा हामीले यो कोहलपुर नगरपालिकामा प्रमुखले शिक्षाका विभिन्न कार्यक्रमहरूमा पनि नगर प्रमुखज्यूले वचन प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। हामीले चाहिँ हिजोको विगतका दिनमा अन्य पालिकाहरूमा कोहलपुर नगरपालिकामा शिक्षक दरबन्दी मिलानका क्रममा जुन एकदमै दुःख दिने प्राविधिक थियो थिएन त्यो कुरा म त्यतातर्फ जान चाहदिनँ, तर म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने हामीले चाहिँ जुन राजनीतिक पूर्वाग्रह राखेर अन्य कुनै आफ्नो नाता वा कृपालतालाई राखेर हामीले त्यस्तो शिक्षा क्षेत्रमा कुनै पनि हामीले त्यस्ता अमान्य हुने खालका काम गर्ने छैनौँ। म यो तपाईँहरूलाई पनि आशा र विश्वास पनि दिलाउन चाहन्छु र जुन तपाईँहरूलाई खटाइएको ठाउँमा भोलिको दिनमा चाहिँ तपाईँहरूलाई जहाँ खटाइन्छ आवश्यकता अनुसार त्यहाँ तपाईँहरूलाई जानको लागि पनि म अनुरोध गर्न चाहन्छु। र त्यो 3000 रुपियाँ जुन प्रोत्साहन भत्ता स्वरूप दिएको छ कोहलपुर नगरपालिकाभित्र पनि जुन 13 नम्बर वडा अलिकति दुर्गम वडाको रूपमा रहेको छ, त्यसै गरी 4 नम्बरमा त्यहाँ चाहिँ मुस्लिम समुदायको बढी हुनुहुन्छ र त्यहाँ एकदमै अप्ठ्यारो छ भन्ने कारणले गर्दाखेरि प्रोत्साहन भन्यो भने स्फूर्त रूपमा त्यहाँ जान चाहनुहुन्छ, खुसीका साथ जानुहुन्छ कि भनेर हामीले त्यो प्रोत्साहन भत्ताको व्यवस्था गरिएको छ। र महँगी भत्ताको चाहिँ एकदमै धेरै कुरा उठेको छ, हामीले पनि महसुस गरेका छौँ। त्यस कारणले अघि मात्रै पनि मैले राम सरसँग कुरा गरेको थिएँ, उहाँले चाहिँ सम्भव भएसम्म यही आर्थिक वर्षमा हामीले त्यो व्यवस्था गर्नेछौँ र हामीले केन्द्रमा पत्र पनि पठाइसकेका छौँ त्यो भत्ताको माग गर्दै। यदि केन्द्रबाट आयो भने कुनै पनि समस्या भएन र यदि केन्द्रबाट तपाईँहरूको लागि त्यो भत्ता आएन भने पनि सम्भव भएसम्म यही वर्ष नत्र भने आगामी वर्षबाट त हामीहरूले तपाईँले त्यो महँगी भत्ता पनि व्यवस्था गर्ने म प्रतिबद्धता पनि व्यक्त गर्दै र आगामी दिनमा चाहिँ हजुरहरूले यस कोहलपुर नगरपालिकालाई, कोहलपुर नगरपालिकाको मेयर, उपमेयर, जनप्रतिनिधि, यहाँका शाखाका कर्मचारी, अधिकृतहरूको मात्रै जिम्मेवारी हो शिक्षा क्षेत्रलाई अगाडि बढाउनु भन्दा पनि मेरो पनि जिम्मेवारी हो। तपाईँहरूले विद्यालय व्यवस्थापन समिति अहिले धेरै बुझ्ने भइसक्नु भएको छ। विगतको दिनमा कक्षा कोठा नै दिन नमान्ने जुन अभिभावक हुनुहुन्छ, अहिले चाहिँ हाम्रै अभिभावक, हाम्रै छोराछोरी हुन्, त्यसमा बाल कक्षामा अध्ययन गर्ने भनेर धेरै चेतनाको स्तर पनि बढिसकेको छ। त्यस कारणले हजुरहरूको समस्या छन् भने, यस्ता खालका समस्या छन् प्रष्ट रूपमा राख्नुहोला। शिक्षा शाखाका अधिकृतज्यूहरूसँग, सरहरूसँग, स्वयं उपप्रमुखसँग, प्रमुखसँग आएर हजुरहरूका केही समस्या छन् भने राख्नुहोला भन्ने कुरा जानकारी गराउँदै अहिले मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्ते।